सबैजनालाई जय मसीह। सन्चै हुनुहुन्छ? किनकि परमेश्वरले चाहिँ आजको दिन है सबैलाई सन्चै राख्नुभएको छ अनि परमेश्वरलाई धन्यवाद भएको होस्। अनि आजको दिनमा हामी सबैजना सङ्गतिमा नआए तापनि हामी धेरै जसो नै आएको छौँ, किनभने आजको दिन चाहिँ परमेश्वरले दिनुभएको दिन हो। यो विश्राम दिनलाई चाहिँ हामीले जहिले पनि पालन गर्नुपर्छ। हाम्रो जस्तोसुकै परिस्थिति भए पनि परमेश्वरलाई चाहिँ यो दिन चाहिँ हामीले परमेश्वरलाई दिनैपर्छ, किनभने उहाँले पनि यो दिनमा विश्राम दिनुभएको थियो। अनि आजको दिनमा हामी पनि सबैजना मिलेर परमेश्वरको सङ्गतिमा आएका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, वचन बोल्नुभन्दा अगाडि हामी परमेश्वरसँग आज्ञा माग्नेछौँ। उहाँको वचनलाई सुन्न बुझ्नमा परमेश्वरले हामीलाई ज्ञान बुद्धि दिनुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। धन्यवाद छ परमप्रभु परमेश्वर पिता, तपाईँलाई म धन्यवाद दिँदछु, किनकि आजको दिनमा तपाईँ परमेश्वर हामीसँग हुनुभयो अनि हामी प्रत्येकलाई तपाईँ परमेश्वरले छुनुभयो। पिता तपाईँलाई धन्यवाद। अबको यो समयमा हामी तपाईँको वचनलाई हामी पढ्नेछौँ, तपाईँ परमेश्वरलाई हामी धन्यवाद भन्नेछौँ। परमप्रभु तपाईँ पवित्र आत्मा स्वयं हामीमा भइकन तपाईँले हामीलाई वचन पढ्न अनि बुझ्नमा सहायता गर्नुभएको होस् पिता। कुनै पनि अन्धकारको शक्ति, कुनै पनि डिस्टर्बको आत्मालाई चाहिँ याकुब 4:7 बमोजिम परमेश्वरको अधीनमा रहिकन घोर विरोध गर्दछु। अनि जति पनि वचनहरू बोलिनेछ, जति पनि वचनहरू सुनिनेछ, प्रत्येकलाई तपाईँ परमेश्वरले ज्ञान बुद्धिले भर्नुभएको होस् पिता। वचन बुझ्ने शक्ति सामर्थ्य तपाईँ परमेश्वरले दिनुभएको होस्। अनि स्वयं मलाई पनि वचन बोल्नमा तपाईँ पवित्र आत्माले मेरो ओठ गलामा भइकन तपाईँले सहायता गर्नुभएको होस्। जति पनि वचनहरू पढ्नुपर्छ, जति पनि बोल्नुपर्छ परमप्रभु तपाईँले मलाई गाइड गर्नुभएको होस् पिता। धन्यवाद छ। अब हामी यो वचनलाई प्रचार गर्नेछौँ अनि हामी प्रत्येकले सुन्नेछौँ। तपाईँ परमेश्वर हामीसँग हुनुभएको होस् अनि तपाईँलाई महिमा भएको होस् येशूको नाममा, आमेन। हालेलुया, हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस् है। हामी सबै तयारीमै छौँ परमेश्वरको वचन सुन्नका लागि, बुझ्नका लागि। उहाँको वचनले चाहिँ हामीलाई हरेक दिन नयाँ कुराहरू सिकाउँछ। वचन हामीले कतिचोटि एउटै वचन है पुलपिटमा उभिएर हामीले बोलिरहेका हुन्छौँ, किनभने वचन कहिले पनि पुरानो हुँदैन। हरेक दिन मानिसलाई चाहिँ यो वचन, एउटै वचन दोहोरिराख्दाखेरि मानिसको जीवन चाहिँ कति मानिसको जीवनहरू परिवर्तन हुन सकिरहेको छैन। यसै कारणले गर्दाखेरि चाहिँ हरेक दिन एउटै वचनहरू दोहोरिरहेको हुन्छ। परमेश्वरले चाहिँ हामीलाई सुधार्नु अनि हामीलाई खार्नु खोजिराख्नु भएको हुन्छ नि त। यही कारणले गर्दाखेरि वचन कहिले पनि पुरानो हुँदैन। वचन जहिले पनि हाम्रो निम्ति नयाँ हुन्छ, किनभने हामीलाई हरेक दिन वचन चाहिन्छ। अनि मैले चाहिँ आजको दिनमा है वचन चाहिँ यस्तो खालको शीर्षक बनाएर ल्याएको छु, परमेश्वरमा चाहिँ हामी विश्वासिलो र आज्ञाकारी हुनुपर्छ भनेर यहाँनिर मैले वचनको शीर्षकलाई बनाएको छु। हुन्छ, हामी यो वचनलाई हेर्नेछौँ अलिकति। मलाकीको पुस्तकबाट मैले अस्ति नै बिते समयमा पनि यो वचन बोलिरहेको थिएँ, तर पनि आजको दिनमा है मैले कति प्रार्थना गरिराख्दा पनि मलाई चाहिँ धेरैचोटि प्रार्थनामा यही वचनहरू मात्रै अगुवाई भइरहेको थियो। मलाकी 3:10 लाई हामी हेर्नेछौँ, कसैले भेट्नुभयो भने पढिदिनु सक्नुहुनेछ।
सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ। मलाकी 3:10 होइन?
3:10।
सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गको ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुने सम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।
आमेन। हुन्छ, पास्टरनी आमालाई धन्यवाद यो वचन पढिदिनु भएकोमा। साँच्चै नै आज यहाँ परमेश्वरले चाहिँ हामीलाई भनिराख्नु भएको छ है, सम्पूर्ण दशांश ढिकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्, यसमा मलाई जाँचेर हेर भनेर यहाँ भनिराख्नु भएको छ वचनले। साँच्चै आज हामीले है परमेश्वरलाई हामीले दिइरहेका छौँ, हामीले परमेश्वरलाई दिनु पनि पर्छ, किनभने उहाँले हामीलाई हरेक कुरा दिनुहुन्छ उहाँले, तर हामीसँग जे छ त्यो कुरा चाहिँ परमेश्वरलाई हामीले दिनुपर्छ। यदि हामीसँग छैन भने है, हामीले ऋण काटेर यता गरेर उता गरेर परमेश्वरले दिए पनि भन्नुभएको छैन, किनभने उहाँले त हामीलाई दिनुभएको चिजबाट दशांश त माग्नु भएको छ नि उहाँले, होइन? तर दिँदा पनि है एक हातले दिएको चाहिँ अर्को हातले नथाहा पाओस्, किनभने दिने परमेश्वरलाई दिने कुरा त परमेश्वरलाई थाहा छ नि त। हामीले मानिसलाई किन देखाइराख्नु? हामीले दिनुपर्ने कुरा परमेश्वरलाई हो, मानिसलाई होइन। अनि परमेश्वरले यहाँ भनिराख्नु भएको छ, सम्पूर्ण दशांश ढिकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्, यसमा मलाई जाँचेर हेर भनिराख्नु भएको छ। साँच्चै नै हामीले परमेश्वरलाई जब दिन्छौँ भने चाहिँ हामीलाई परमेश्वरले अवश्य पनि दिनुहुनेछ। परमेश्वरमा हामी रह्यौँ, परमेश्वरलाई चाहिँ हामीले दिन्छौँ भने चाहिँ परमेश्वरले हामीलाई दिनुहुनेछ, हाम्रो अभावलाई उहाँले देख्नुहुनेछ। अनि उहाँलाई नै हामी दिँदैनौँ भने चाहिँ हामीले चाहिँ उहाँसँग किन आश गर्ने? किनभने अहिलेको समयमा भन्दा पनि है हाम्रो गाउँघरको चलनमा पनि यसो विचार गर्दाखेरि हामीले एउटा छिमेकीलाई केही कुरा हामी दिइरहन्छौँ भने त्यो छिमेकीले पनि हामीलाई दिन्छ। अनि त्यो छिमेकीलाई चाहिँ हामी दिँदैनौँ भने चाहिँ त्यो छिमेकीसँग चाहिँ हामीले आश गर्दाखेरि छिमेकीले हामीलाई दिन्छ त? हामीले पनि दिनु पर्यो नि त छिमेकीलाई त। आज वचनले पनि त्यही कुराहरू भनिराख्नु भएको छ, मलाई दियो अनि मलाई जाँचेर हेर भनिराख्नु भएको छ परमेश्वरको वचनले। साँच्चै नै परमेश्वरलाई चाहिँ हामीले दिनुपर्छ, उहाँले हामीलाई हरेक दिन दिनुहुन्छ नि त। अनि सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुनेसम्मका आशिष तिनीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिनँ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ भनेर यहाँ भनिराख्नु भएको छ। साँच्चै नै परमेश्वरले चाहिँ हामीलाई दिनुहुन्छ, हामीलाई चाहिँ उहाँले उहाँको आशिषको ढोका चाहिँ हाम्रो माझमा खोल्नुहुन्छ। जब हामीले उहाँलाई दिँदै गर्दाखेरि है परमेश्वरले चाहिँ हामीलाई दिनुहुन्छ। साँच्चै नै बिते दिनहरूमा हामी पुरानो चर्चमा हुँदाखेरि हाम्रो जीवनको अलिकति गवाई पनि मलाई भन्नु मन लाग्यो। हामी पुरानो चर्चमा हुँदाखेरि हामी विश्वासी पनि थोरै थियौँ त्यो समयमा। अनि केही कार्यक्रमहरू गर्नु पर्यो, केही मण्डलीमा केही सेमिनारहरू गर्नु पर्यो भन्दाखेरि हामी चाहिँ भर्खर अब हामी श्रीमान श्रीमती चाहिँ भर्खर अब विश्वासी पनि भएको होइन, हामी परिवारमा हामी दुईजना मात्रै। अनि अब परिवारमा सबैजना हुँदाखेरि त मन मिल्छ। अब परिवारमा कोही विश्वासी कोही अर्को जाति भयो भने चाहिँ अलिक नमिल्दा पनि रहेछ क्या। अनि त्यो समयमा चाहिँ अब सेमिनारहरू हुन्थ्यो। अनि हाम्रो छुना पेमाहरूले चाहिँ अब उहाँहरूले चामलहरू के के दालहरू के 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 ल्याउनुहुन्थ्यो चर्चमा। तर हामीसँग चाहिँ त्यो किन्ने पैसाहरू, त्यो हामीसँग के के किन्ने पैसै हुन्थेन त्यतिखेर। हाम्रो भागमा चाहिँ जहिले पनि अदुवा र बेसार पारिदिनुहुन्थ्यो क्या। त्यो अदुवा चाहिँ हाम्रै घरमै रोपेको थियो अनि बेसार पनि हाम्रै घरमा थियो। अनि मलाई यस्तो लाग्थ्यो त्यतिखेर, सबैले अब हाम्रो छुना देमाहरूले के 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 ल्याउनुहुन्छ होइन, तर हामीसँग चाहिँ छैन। अब हामीसँग चाहिँ हामीलाई जहिले पनि अदुवा र बेसारको भाग हामीलाई बारिदिनुहुन्थ्यो। अनि म प्रभुसँग प्रार्थना गर्थेँ, हे प्रभु हामीलाई पनि यस्तो यो कुराहरू मलाई पनि ल्याउने इच्छा छ तर मसँग छैन भनेर म प्रार्थना गर्थेँ। तर परमेश्वरले है ती दिनमा जब हामीले प्रार्थना गर्थ्यौँ, जब हामी प्रार्थना गर्दाखेरि चाहिँ अहिलेको समयमा चाहिँ हामी पनि ती कुराहरू दिन सक्छौँ, किनेर दिन सक्छौँ। परमेश्वरले चाहिँ हामीलाई यो कुरामा योग्य बनाउनु भयो। हामीले त्यो दिनमा परमेश्वरलाई दिन सकेनौँ केही पनि, हामीसँग धन सम्पत्ति थिएन, तर हामीले साँचो हृदयले परमेश्वरमा प्रार्थना गरेका थियौँ। साँच्चै नै आज परमेश्वरमा चाहिँ है हामीसँग धन सम्पत्ति नहोस्, परमेश्वरलाई हामीले धन सम्पत्ति दिनै पर्छ भन्ने पनि छैन, हामीसँग छैन भने एउटा हाम्रो साँचो हृदयले परमेश्वरमा चाहिँ हामी रहन्छौँ, परमेश्वरलाई चाहिँ प्रार्थना गर्छौँ भने चाहिँ साँच्चै नै परमेश्वरले हामीलाई दिनुहुन्छ, हाम्रो प्रार्थनालाई चाहिँ उहाँले सुन्नुहुन्छ। अनि आज यो कुराहरू पनि परमेश्वरले हामीलाई देखाइराख्नु भएको छ। यो मैले आफ्नो मन खुसीले बनाएर बोलेको कुराहरू होइन, यो चाहिँ परमेश्वरको वचनले लेख्नु भएको छ कि मलाई जाँचेर हेर भनेर भनिराख्नु भएको छ। हामीले चाहिँ परमेश्वरलाई दिनुपर्छ। हामीले कसरी परमेश्वरलाई दिइराखेका छौँ त? यहाँ हामीले दिएर चाहिँ ए मैले त परमेश्वरलाई यति दिएँ उति दिएँ, म यस्तो गर्छु उसो गर्छु भनेर भनिरहेका छौँ कि? किनभने परमेश्वरलाई दिएको कुरा चाहिँ है एक हातले दिएको अर्को हातले नथाहा पाओस् भनेर पनि बाइबलकै वचनले भनेको छ। हामीले परमेश्वरलाई दिनुपर्छ। अनि अलिकति हामी है राजाको पुस्तकतिर पनि जाउँ है, हामी हिजकियाको जीवनलाई पनि हेरौँ अलिकति।
राजा 20 को 1 देखि 6 सम्म कसैले पढिदिनु। यहाँनिर हिजकियाको जीवनमा पनि परमेश्वरले यति ठुलो आशिष दिनुभएको छ। दोस्रो राजा 20 को 1 देखि 6 सम्म पढिदिनुहोस्।
ती दिनमा हिजकिया बिरामी भएर मर्न लागेका थिए। आमोजका छोरा अगमवक्ता यशैया तिनी कहाँ आएर भने, परमप्रभु यही भन्नुहुन्छ, तेरो घरलाई ठिकठाक पार, किनभने त मर्नेछस्, त निको हुने छैनस्। तब हिजकियाले भित्तातिर फर्केर परमप्रभुलाई प्रार्थना चढाए, हे परमप्रभु, सम्झना राख्नुहोस्, म तपाईँको सामुन्ने कस्तो विश्वास र सम्पूर्ण हृदयको भक्तिसाथ हिँडेको छु र तपाईँको दृष्टिमा जे असल छ त्यो गरेको छु। अनि हिजकिया धुरुधुरु रोए। यशैया बीचको चोकबाट बाहिर जान अघि परमप्रभुको यो वचन तिनी कहाँ आयो, फर्केर मेरो प्रजाको अगुवालाई भन्, तेरो पुर्खा दाउदका परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तेरो प्रार्थना सुने र तेरो आँसु देखेँ, म तँलाई निको पार्नेछु। आजको तेस्रो दिन त परमप्रभुको मन्दिरमा जानेछस्। म तेरो आयु अरू 15 वर्ष बढाइदिनेछु अनि तँलाई र यस सहरलाई अश्शूरको राजाको हातबाट छुटाउनेछु। मेरो आफ्नै खातिर र मेरो दास दाउदको खातिर म यस सहरको रक्षा गर्नेछु।
आमेन, हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। आशिषलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। साँच्चै नै यहाँनिर हिजकिया राजा बिरामी परेको कुराहरू यहाँनिर देखाइराख्नु भएको छ। हिजकियालाई चाहिँ त मर्नेछस् भनेर यहाँ यशैया अगमवक्ताले चाहिँ भनिराख्नु भएको छ। साँच्चै नै आज हाम्रो जीवनमा पनि त्यस्तो समस्या आउँदाखेरि हामी पनि त्यस्तो साह्रो बिरामी पर्दाखेरि चाहिँ हामीलाई पनि त अब मर्दैछस् भन्दाखेरि हामीलाई कस्तो भयो हुन्छ होला, सम्झिनुहोस् त, ला म त मर्दैछु भनेर कति डिप्रेसनमै गइन्छ सोच्दा सोच्दै कसै मान्छेले भनिदियो भने पनि। साँच्चै नै आज यहाँनिर हिजकियाको जीवनमा पनि त्यही भइरहेको छ। यहाँनिर हिजकिया बिरामी परिराखेको छ, यहाँनिर भनिरहेको छ त अब मर्दैछस् भनेर। आज यशैया अगमवक्ताले चाहिँ उसलाई मर्दैछस् भनेर यो उसलाई भनिराख्नु भएको छ। अनि हिजकियाले भित्तातिर फर्केर परमप्रभुलाई प्रार्थना चढाए, हे परमप्रभु सम्झना राख्नुहोस्, म तपाईँको सामने कस्तो विश्वास र सम्पूर्ण हृदयले भक्ति साथ हिँडेको छु भनेर यहाँ भनिरहेको छ। साँच्चै अनि र तपाईँको दृष्टिमा जे असल छ त्यो गरेको छु। अनि हिजकिया धुरु धुरु रोए भनेर यहाँ भनिरहेको छ। कसलाई मर्ने इच्छा हुन्छ र है? हिजकिया पनि जवान अवस्था थियो होला, अनि ऊ चाहिँ मर्दैछ भनेको सुन्दाखेरि उसलाई कस्तो भयो होला। तर आज हिजकियाले चाहिँ परमेश्वरको राज्यमा चाहिँ परमेश्वरलाई चाहिँ यस्तो खालको विश्वास साथ विश्वासी परमेश्वरमा चाहिँ यस्तो विश्वास कामहरू गरिरहेको छ। अनि आज उसले विश्वास काम गरेको कारणले गर्दाखेरि चाहिँ परमेश्वरसित उसले प्रार्थना गरिरहेको छ। अनि उसले रुँदै कराइकन परमेश्वरलाई बिन्ती बिसाइरहेको छ। अनि यशैया बीचको चोकबाट बाहिर जान अघि परमप्रभुको यो वचन तिनी कहाँ आयो, फर्केर मेरो प्रजाको अगुवालाई भन्, तेरो पुर्खा दाउदका परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तेरो प्रार्थना सुने र तेरो आँसु देखे भनेर यहाँ भनिराख्नु भएको छ। साँच्चै नै परमेश्वरले चाहिँ हामीलाई कहिले पनि दुःखमा कष्टमा कहिले पनि छोड्नुहुन्न, किनभने हामीले साँचो हृदयले परमेश्वरलाई विश्वास गरेर प्रार्थना गरेका छौँ भने साँच्चै नै उहाँले हामीलाई दिनुहुन्छ। यहाँनिर हिजकियाको जीवनमा पनि हिजकियालाई झन् नयाँ जीवन दिनुभएको छ। आमेन। साँच्चै नै आज परमेश्वरले हिजकियालाई धन सम्पत्ति तँलाई दिन्छु, त मर्नेछस्, अब त बाँच्दैनस् भनेर भन्नुभएको छैन, तर अझ फाल्टो उसलाई चाहिँ 15 वर्ष आयु थपिदिनु भएको छ परमेश्वरले। आज परमेश्वरमा चाहिँ हिजकियाले चाहिँ यस्तो खालको प्रार्थना, यस्तो खालको विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ परमेश्वरलाई चाहिँ उसले आफ्नो हृदयदेखि हृदय दिएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ उसलाई मर्न लागेको अवस्थामा पनि 15 वर्ष आयु थपिदिनु भएको छ हिजकियाको जीवनमा। साँच्चै नै आज परमेश्वरले हिजकियालाई 15 वर्ष आयु थपिदिनु हुने परमेश्वरले के हामीलाई चाहिँ दिनुहुन्न र? हामीलाई चाहिँ परमेश्वरले दिनुहुन्न? दिनुहुन्छ। साँच्चै नै परमेश्वरमा। तर हामी चाहिँ परमेश्वरमा चाहिँ कस्तो छौँ त? हामीले परमेश्वरलाई दिएका छौँ कि छैनौँ त यो समयमा? यदि हामीले परमेश्वरलाई चाहिँ दिन लोभ गरिरहेका छौँ भने पनि परमेश्वरलाई हामीले आज्ञाकारी साथ परमेश्वरमा इमान्दार भएर दिन यो समयमा पर्नेछ परमेश्वरलाई। साँच्चै नै परमेश्वरले चाहिँ भनिराख्नु भएको छ। अनि परमेश्वरले भनिराख्नु भएको छ। यहाँ हिजकियालाई 15 वर्ष आयु थपिदिइराख्नु भएको छ। अनि त्यो सुन्दाखेरि, त्यो आयु थपिँदाखेरि हिजकियालाई चाहिँ कति खुसी मिल्यो होला। साँच्चै नै आज परमेश्वरले चाहिँ नचाहेको कुराहरू, हामीले नसोचेको कुराहरू, नसोचेको कामहरू चाहिँ परमेश्वरले हाम्रो जीवनमा गर्नुहुन्छ। हामीले सोच्दै नसोचेको कुराहरू हाम्रो जीवनमा भइरहेको हुन्छ परमेश्वरद्वारा। परमेश्वरमा चाहिँ जब हामी रहिरहन्छौँ भने चाहिँ दुःख कष्ट समस्या हामीले पछाडि राखेर परमेश्वरमा हरेक दिन अघि बढ्छौँ भने, परमेश्वरलाई दिनुपर्ने कुराहरू हामी परमेश्वरलाई दिन्छौँ भने चाहिँ साँच्चै नै परमेश्वरले हामीलाई अवश्य पनि दिनुहुन्छ। अहिले दिनुहुन्न होला, भरे दिनुहुन्न होला, तर परमेश्वरको दिन आएपछि चाहिँ, उहाँले चाहेको दिन आएपछि चाहिँ परमेश्वरले हामीलाई अवश्य पनि दिनुहुन्छ। उहाँको आशिष चाहिँ, हामीले पाउने आशिष चाहिँ, मेरो आशिष चाहिँ सोलोमनलाई जाने होइन, मैले गरेको कामको श्रेय चाहिँ सोलोमनलाई जाने होइन। किनभने जब म काम गर्छु, जब मैले आशिष के अरे जब मैले परमेश्वरलाई दिन्छु भने चाहिँ परमेश्वरले मलाई नै दिनुहुन्छ, अर्कालाई दिनुहुन्न। किनभने मेरो आशिष चाहिँ म आफै पाउने हो। यसैले गर्दाखेरि चाहिँ आज हामीले परमेश्वरको राज्यमा दिन्छौँ, परमेश्वरलाई हामीले यो हातले दिन्छौँ भने हामीलाई परमेश्वरले यो हातले थामी नसक्ने गरी आशिष दिनुहुन्छ। तर परमेश्वरलाई चाहिँ हामी दिनपर्छ। अनि हामी जब परमेश्वरलाई चाहिँ हामी दिँदैनौँ अनि हाम्रो जीवनमा समस्या आउँछ, सङ्कट आउँछ, अनि मत्ती 7:7 लेखेको वचनलाई अनि हामी दाबी गर्दै प्रार्थना गर्दाखेरि हामी कहिले पनि पाउँदैनौँ। किनभने पहिला त यो मलाकी 3:10 चाहिँ हामीले पुरा गर्नुपर्छ नि त। अनि चाहिँ जब हामी यो मलाकी 3:10 पुरा गर्छौँ भने चाहिँ मत्ती 7:7 वचनलाई हामीले दाबी गर्नु पर्दैन, किनभने परमेश्वरले आफै जानेर दिनुहुन्छ। उहाँले को चाहिँ अभावमा छ, कसले चाहिँ मलाई के गर्दैछ, कसले चाहिँ मेरो लागि के गर्दैछ भनेर उहाँले देख्नुहुन्छ, उहाँले जान्नुहुन्छ। अनि यो हिजकियालाई पनि आज 15 वर्ष परमेश्वरले थपिदिनु भएको छ। अनि यहाँनिर भनेको छ, म तेरो आयु अरू 15 वर्ष बढाइदिनेछु अनि तँलाई यस सहरलाई असुरको राजाको हातबाट छुटाउनेछु भनेर यहाँ भनिराख्नु भएको छ। आफ्नै खातिर र मेरो दास दाउदको खातिर म यस सहरको रक्षा गर्नेछु भनेर यहाँ भनिराख्नु भएको छ। आज हिजकियाको जीवनमा यति ठुलो पुनर्जीवन परमेश्वरले दिनुभएको छ। मर्नै आँटेको मान्छेलाई, मर्न आँटेको हिजकियालाई चाहिँ अझ 15 वर्ष थपिदिनु भएको छ। 15 वर्षसम्ममा हिजकियाले झन् कति काम गर्यो, परमेश्वरको कति काम गर्यो होला, कति खुसी साथ काम गर्यो होला। साँच्चै नै आज यी कुराहरू चाहिँ हामीले पनि परमेश्वरलाई हामीले दिनुपर्छ, परमेश्वरमा हामी रहनुपर्छ। अनि अलिकति हामी अर्को एकजना व्यक्तिलाई हामी हेर्नेछौँ। यहाँनिर एकजना व्यक्तिले झन् यति ठुलो परमेश्वरलाई यति ठुलो त्याग गरेको छ है, उसको बलिदान गरेको छ क्या एकजना व्यक्तिले। न्यायकर्ताको पुस्तकलाई हामी हेरौँ न अलिकति। यहाँनिर न्यायकर्ताको पुस्तक न्यायकर्ता 11 29 र 30 पदलाई तपाईँहरूले पढिदिनु सक्नुहुन्छ। यिप्तियाको भाकलको बारेमा छ यहाँनिर चाहिँ। यिप्तियाले पनि यस्तो खालको भाकल गरेको हुन्छ। आज त्यो भाकल चाहिँ उसले पनि एकदम आज्ञाकारी साथ निभाएको छ। यहाँनिर न्यायकर्ता 11 29 र 30 पढिदिनुहोस् न।
तब परमप्रभुका आत्मा यिप्तामाथि आउनुभयो र तिनी गिलाद र मनश्शेबाट भई गिलादको मिस्पाबाट छिरेर अम्मोनीहरूका विरुद्ध अघि बढे। यिप्ताले परमप्रभुलाई यो भाकल गरेर भने, यदि तपाईँले अम्मोनीहरूलाई मेरो हातमा सुम्पिदिनुभयो भने, यही हो।
यही हुन्छ। यहाँनिर अलिक तल पनि पढिदिनुहोस् न।
जब म अम्मोनीहरूबाट कुशलसित फर्कौँला तब मलाई भेट्नलाई मेरो घरको ढोकाबाट बाहिर आउने पहिलो प्राणी परमप्रभुको हुनेछ, म त्यसलाई होमबलि गरी चढाउनेछु।
आमेन। यहाँनिर यिप्तियाले भाकल गरिरहेको छ है परमेश्वरलाई चाहिँ। ऊ चाहिँ लडाइँमा जान लागिरहेको छ, परमेश्वरलाई उसले भाकल गरिरहेको छ। यहाँनिर ऊ लडाइँमा जान लागिरहेको छ अनि उसले चाहिँ भनिरहेको छ परमेश्वरलाई, जब म अमोनीहरूबाट कुशलसित फर्कौँला तब मलाई भेट्नलाई मेरो घरको ढोकाबाट बाहिर आउने पहिलो प्राणी परमप्रभुको हुनेछ, म त्यसलाई होम बलि गरी चढाउने छु भनेर यहाँ भनिरहेको छ। को चाहिँ आउँछ होला त पहिलो व्यक्ति चाहिँ?
उसलाई चाहिँ यिप्तियालाई चाहिँ यिप्तियाले गरेको भाकल चाहिँ यही परमेश्वरमा भाकल गरिरहेको छ। अनि परमेश्वरले चाहिँ परमेश्वरमा उसले भाकल गरेको छ। अनि उसलाई जब उसले लडाइँमा जान्छ उसले जितेर पनि आउँछ। परमेश्वरले उसलाई जित्ने शक्ति सामर्थ्य दिनुभएको हुन्छ, उसले जितेर आउँछ। अनि तर पहिलो यहाँनिर भनिरहेको छ मलाई भेट्न आउने पहिलो प्राणी चाहिँ परमप्रभुको हुनेछ भनेर यहाँ भनिरहेको छ है। यहाँनिर हुन्छ, यहाँदेखि तल तल पनि 36सम्म पढिदिनुहोस् न।
तब यिप्ता अम्मोनीहरूलाई आक्रमण गर्न पारी तरेर गए र परमप्रभुले उनीहरूलाई तिनको हातमा सुम्पिदिनुभयो। तिनले अरोएरदेखि मिन्नित र हाबिल कर्मीरसम्म 20 सहरलाई ध्वस्त पारे। यसरी इस्राएलले अम्मोनलाई आफ्नो अधीनमा पारे। जब यिप्ता मिस्पामा आफ्नो घरमा फर्के तब तिनलाई बाहिर भेट गर्न खैँजडी बजाउँदै र नाच्दै तिनकी छोरी आइन्। यिनी तिनकी एउटै छोरी थिइन्। तिनको अरू कोही छोराछोरी थिएनन्। जब तिनले यिनलाई देखे तब तिनले आफ्नो लुगा च्यातेर भने, हाय मेरो छोरी, तिमीले मेरो मनै भाँचिदिएकी छौ। तिमीले कस्तो कष्ट ममाथि ल्याएकी छौ। मैले परमप्रभुसित एउटा भाकल गरेको छु र म त्यो टार्न सक्दिनँ। यिनले जवाब दिइन्, बुबा, तपाईँले परमप्रभुमा गम्भीर भाकल गर्नुभएको छ। तपाईँले त्यही अनुसार मलाई गर्नुहोस्, किनभने तपाईँले तपाईँका शत्रु अम्मोनीहरूसँग बदला लिनुभएको छ।
आमेन। यहाँनिर कस्तो है, यिप्तियाको जीवनमा कस्तो भइरहेको छ है। साँच्चै नै आज यिप्तियाले चाहिँ यस्तो भाकल गरिरहेको छ परमेश्वरलाई चाहिँ। जब उसले चाहिँ त्यो देशहरूलाई जितेर आउनेछ तब उसको ढोकाबाट बाहिर आउने पहिलो प्राणी परमप्रभुको हुनेछ भनेर यहाँ भनिरहेको छ। साँच्चै नै आज यिप्तियाले चाहिँ यस्तो खालको भाकल गरेको छ, त्यो पहिलो प्राणी चाहिँ उसको एकमात्र छोरी हुन्छ। तर आज त्यो एकमात्र छोरी उसको अरू कुनै पनि छोराछोरी हुँदैन, उसकै छोरी खैँजडी बजाउँदै यहाँनिर भनिरहेको छ। जब यिप्तिया सिस्मामा आफ्नो घरमा फर्के तब तिनी बाहिर भेट गर्न खैँजडी बजाउँदै र नाच्दै तिनकी छोरी आइन्। अब यिप्तियालाई यहाँ हेर्नुहोस् है, हाम्रो जीवनमा पनि हामीले परमेश्वरसँग केही भाकलहरू गर्छौँ भने त्यसरी नै हाम्रो एउटै मात्रै छोरा या छोरी परमेश्वरलाई हामी दिन सक्छौँ त। तर यिप्तियाले लास्टमा आएर यिप्तियाले नभने पनि उसकै छोरी आज्ञाकारी भएर चाहिँ यिप्तियाको भाकललाई पुरा गरेको छ यहाँनिर। साँच्चै नै आज यिप्तियाको जीवनमा चाहिँ उसले चाहिँ सोचेको थियो होला, अब जब म लडाइँबाट फर्केर आउँदाखेरि चाहिँ जब म ढोका उघार्दा चाहिँ अरू नै केही चिज आउँछ भनेर उसले सोचिरहेको थियो होला र परमेश्वरसँग भाकल गरिरहेको थियो। तर एउटै मात्र छोरी उसको बाबालाई भेट्न आएको छ। अब यिप्तियाको जीवनमा के होला त, यिप्तियाले के गर्ला त है, उसलाई कस्तो भयो होला त, आफ्नो एउटै मात्रै सन्तान अब परमेश्वरलाई उसले दिँदैछ। साँच्चै नै आज उसको मात्रै आज्ञा, उसले मात्रै गरेको विश्वासले हुने थिएन त्यो, तर उसको छोरी पनि आज्ञाकारी भएको छ यहाँनिर। उसको छोरीले आफै, उसको छोरी जवानी अवस्थामा छ। यहाँ तल पढ्दै गयौँ भने उसको छोरीले उसलाई केही समय पनि मागेको छ यिप्तियालाई। अनि उसले त्यो केही समयमा उसको साथीहरूसँग रमाइलो गरेर है, उसको छोरीले चाहिँ केही त्यो 2 महिना या कति महिना यहाँनिर लेखेको छ, 2 महिना, 2 महिनासम्म चाहिँ ऊ चाहिँ उसको छोरी चाहिँ एकदम अरू साथीहरूसँग उसको जवानीपनमा उसलाई चाहिँ यिप्तियाले चाहिँ अब बलिदान दिँदैछ नि त परमेश्वरमा।
2 महिना।
अनि उसले चाहिँ यहाँनिर भनिरहेको छ, बाबा मलाई 2 महिनाको समय दिनुहोस्। 2 महिनामा उसले चाहिँ 2 महिनामा उसको साथीहरूसँग उसले रमाइलो गर्छ, हिन्डुल गर्छ। तर अन्तिममा आएर यहाँनिर अन्तिममा आएर चाहिँ यिप्तियाले गरेको भाकल चाहिँ उसको छोरीले पुरा गरिरहेको छ। साँच्चै नै आज हामी आमा बुबा मात्रै आज्ञाकारी भएर हुँदैन, हाम्रो छोराछोरीलाई पनि हामीले आज्ञाकारी हुन सिकाउनुपर्छ। अनि यिप्तियाको जीवनमा पनि त्यही भइरहेको छ। उसले लडाइँ जितेर खुसी भएर आयो, उसले विजय गरेर आयो, तर लास्टमा उसको जीवनमा के भयो त? उसले एउटै मात्रै छोरीलाई उसले भाकल गरेको अनुसार, उसले परमेश्वरलाई दिन्छु भनेको अनुसार है, उसले परमेश्वरलाई एउटै मात्रै छोरी बलिदान गरेको छ। ऊदेखि अरू सन्तान छैन। ऊ कति खुसीमा आएको थियो त्यो बेलामा। उसले एउटा लडाइँ जितेर आउँदाखेरि हामी एउटा केही गेम खेल्न गयौँ भने उनी त्यो गेम जितेर आउँदा हामी कति खुसी हुन्छौँ, त्यस्तै उसको जीवनमा पनि त्यस्तो खुसी भइरहेको बेलामा लास्टमा आएर घरमा आउँदाखेरि यस्तो दुःख उसलाई भयो। किनभने उसले त अरू नै थोक केही दिने सोच गरेको थियो होला, अरू नै थोक आउँछ भनेर सोचेको थियो होला, तर लास्टमा आएर उसको एउटै मात्रै छोरी आएको छ यहाँनिर। अनि जब तिनले यिनलाई देखेर तब तिनले आफ्नो लुगा च्यातेर भने, हाय मेरी छोरी, तिमीले मेरो मनै भाँचिदियौ भनेर यहाँ भनिरहेको छ। उसले सोचेको थिएन उसको छोरी आउँछ भनेर, तर उसको छोरी नाच्दै गाउँदै आइरहेको छ। अनि तिमीले कस्तो कष्ट म माथि ल्याएकी छौ, मैले परमप्रभुसित एउटा भाकल गरेको छु र म त्यो टार्न सक्दिनँ भनेर यहाँ भनिरहेको छ। कति आज्ञाकारी छ यिप्त्या। अनि यहाँनिर भनिरहेको छ उसको छोरीले पनि, यिनले जवाब दिइन्, बुबा तपाईँले परमप्रभुमा गम्भीर भाकल गर्नुभएको छ, तपाईँले यही अनुसार मलाई गर्नुहोस् भनेर यहाँ भनिरहेको छ। तर आज हाम्रो छोराछोरीहरूलाई चाहिँ हामीले त्यस्तो केही गऱ्यौँ भने उनीहरूलाई मार्का पर्ने काम भयो भने मलाई गर्नुहोस् भनेर भन्दैन हाम्रो छोराछोरीहरूले। साँच्चै नै आज यिप्त्याको छोरी चाहिँ यति साह्रो यहाँनिर आज्ञाकारी भइरहेको छ। अनि मलाई गर्नुहोस्, किनभने परमप्रभुले तपाईँका शत्रु अमोनीहरूसँग बदला लिनुभएको छ भनेर यहाँ भनिरहेको छ। यिप्त्या पनि एउटा परमेश्वरको आज्ञाकारी व्यक्ति थियो। साँच्चै नै आज आज्ञाकारी विश्वासयोग्य व्यक्ति भएको कारणले गर्दाखेरि ऊ लडाइँमा जाँदै गर्दाखेरि परमेश्वरले उसलाई विजय गराउनु भएको छ। उसले त्यो शत्रुहरूलाई मार्नको निम्ति चाहिँ परमेश्वरले विजय गराउनु भएको छ। उसलाई चाहिँ शक्ति सामर्थ्य दिनुभएको छ। अनि यहाँनिर भनिरहेको छ बदला लिनुभएको छ भनिरहेको छ। तर बुबा म माथि एउटा कृपा गर्नुहोस्, 2 महिनासम्म मलाई छोडिदिनुहोस् र म आफ्ना सहेलीहरूसित यी डाँडाहरूमा घुमफिर गर्न पाऊँ र म आफ्नो कुमारी अवस्थाको मृत्युमाथि शोक गर्न पाऊँ भनेर यहाँ भनिरहेको छ। तिनले भने, जाऊ र तिनी यिनलाई 2 महिनाको निम्ति बिदा गरे। तिनी आफ्ना सहेलीहरूसित गइन् र डाँडाहरूमा आफ्नो कुमारीत्वको निम्ति रोइन्। 2 महिनाको अन्त्यमा तिनी आफ्ना पिता कहाँ फर्केर आइन् र यिप्त्याले आफूले गरेको भाकल पुरा गरे भनेर यहाँ भनिराखेको छ। साँच्चै नै आज यिप्त्याले कत्रो धेरै कत्रो ठुलो बलिदान गर्यो परमेश्वरको लागि। आज हामीले के गरेको छौँ त परमेश्वरको लागि? हामीले गर्न सक्ने काम, परमेश्वरलाई गर्नुपर्ने कुराहरू पनि हामीले गरेका छौँ कि छैनौँ त यो समयमा? साँच्चै नै परमेश्वरले चाहिँ हाम्रो जीवनमा के चाहनु भएको छ त? यिप्त्याले जस्तो त्याग हामी गर्न सक्दैनौँ होला। यिप्त्याले यति ठुलो त्याग गरिरहेको छ, आफ्नो छोरीलाई बलिदान गरिरहेको छ, एउटै मात्रै सन्तान। यो समयमा परमेश्वरले हामीलाई यी कुराहरू देखाइराख्नु भएको छ। हामीले चाहिँ परमेश्वरको लागि के गरेको छौँ त? दिने कुरा पनि दिएको छौँ कि छैनौँ? गर्नुपर्ने कामहरू पनि गरेका छौँ कि छैनौँ त यो समयमा चाहिँ? साँच्चै नै परमेश्वरको वचनले यी कुराहरू देखाइराख्नु भएको छ है। हामीले चाहिँ परमेश्वरलाई दिनुपर्छ। परमेश्वरलाई हामीले जब भाकल गर्छौँ भने चाहिँ हामीले पुरा गर्नुपर्छ। अनि आज त्यही कुराहरू भनिरहेको छ। हामी जब बाइबल ट्रेनिङ जाँदाखेरि एउटा हामीलाई चाहिँ एउटा लक्ष्य के हामीलाई त्यस्तो के कोर्ने दिनुभएको थियो सरहरूले, अनि सहयोगको लागि भन्नुभएको थियो। कतिले चाहिँ अब हामी आर्थिक रूपमा सहयोग गर्छौँ भनेर उनीहरूले प्रार्थना त्यो हामीलाई एउटा उयो दिएको थियो। अनि अब मसँग चाहिँ मैले चाहिँ यस्तो खालको प्रतिज्ञा गरेँ परमेश्वरसँग, मसँग त अब धन सम्पत्ति केही पनि थिएन। अब कतिजना त कति धनी बाउको छोराछोरीहरू पनि आएका थिए, उनीहरूले चाहिँ धन सम्पत्तिले हामी के अरे हामी दिन्छौँ परमेश्वरलाई भनेर प्रतिज्ञा गरे। तर मैले चाहिँ यस्तो खालको प्रतिज्ञा गरेँ, प्रभु मसँग चाहिँ धन सम्पत्ति केही पनि छैन, म चाहिँ जिरोमा छु, म चाहिँ सिर्फ तपाईँमा प्रार्थना मात्रै गर्छु भनेर मैले प्रतिज्ञा गरिरहेको थिएँ। तर आज हामीले जब प्रतिज्ञा गर्छौँ भने चाहिँ हामीले पुरा गर्नै पर्छ, किनभने परमेश्वरले त हाम्रो जीवनमा कति कुराहरू पुरा गर्नुभएको छ भने हामीले चाहिँ प्रतिज्ञा गरेको कुरा किन पुरा नगर्ने? उहाँले हामीले गरेको भन्दा धेरै धेरै प्रतिज्ञा गर्नुभएको कुराहरू पुरा गरिराख्नु भएको छ हाम्रो जीवनमा। अनि त्यो समयमा मैले चाहिँ त्यस्तो खालको प्रार्थना गरिरहेको थिएँ, त्यस्तो खालको प्रतिज्ञा गरिरहेको छु। म अझै पनि बाइबल ट्रेनिङमा भएको कुराहरूलाई याद गर्छु है, प्रार्थना गर्ने गर्छु। कहिले कहिले अब अहिले त मलाई थाहा हुँदैन कहिले कहिले सुरु हुन्छ कहिले अन्त्य हुँदैन थाहा हुँदैन, तर पनि म प्रार्थना गरिरहन्छु त्यो जग्गामा, जुन जग्गामा हामी बसेर बाइबल ट्रेनिङ गरेको थियौँ, जुन जग्गामा बसेर मैले प्रतिज्ञा गरेको थिएँ है, त्यो जग्गाको निम्ति म प्रार्थना गरिरहन्छु। त्यहाँनिर चलिरहेको बाइबल स्कुलको निम्ति म प्रार्थना गरिरहन्छु। किनभने परमेश्वरमा गरेको प्रतिज्ञालाई चाहिँ हामीले पुरा गर्नुपर्छ। हालेलुया। आज यिप्तियाले पनि परमेश्वरमा गरेको प्रतिज्ञालाई पुरा गरिरहेको छ। यदि परमेश्वरले हामीलाई हरेक कुरामा सफल पार्नुहुन्छ भने चाहिँ हामीले पनि परमेश्वरलाई हामीले दिनुपर्छ केही न केही। हामीसँग जे छ हामीले त्यही दिउँ न, हामीसँग नभएको कुरालाई नदिउँ। हामीसँग केही पनि छैन भने हाम्रो साँचो हृदयले परमेश्वरलाई आराधना गरौँ अनि उहाँलाई हामीले साँचो हृदयले चाहिँ उहाँलाई हामी प्रार्थना गरौँ। परमेश्वरले चाहिँ हाम्रो कुरालाई देख्नुहुन्छ नि त, हामीसँग छ छैन भन्ने कुरा त परमेश्वरले जान्नुहुन्छ नि त। मानिसलाई देखाउनु पर्ने आवश्यकै छैन नि। हामीले परमेश्वरलाई नै हामीले पहिलो प्राथमिकता परमेश्वरलाई नै हामीले दिनुपर्छ। अनि आज वचनले पनि त्यही कुराहरू भनिरहेको छ है। अलिकति म हाम्रै घरको गवाही पनि भन्न चाहन्छु, किनभने है हाम्रो डिकन बाउ चाहिँ एकदम फन्नी हुनुहुन्छ क्या, रमाइलो। अब केही कुराहरू घरमा छ भने आफूलाई होस् कि नहोस् क्या दिउँ भनिहाल्ने खालको हुनुहुन्छ क्या। पोहोरको साल हामीले है क्रिसमसमा हामीले एउटा सुँगुर काटेर हामीले क्रिसमसको लागि पनि दियौँ। त्यतिखेर सुँगुरको भाउ पनि थिएन, मासुको भाउ पनि थिएन है। ठुलो सुँगुर काटेको थियो, हामीले बेचिनौँ पनि, जति चर्चमा दियौँ दियौँ। घरमा रहेको खानेकुराहरू चाहिँ ए त्यतिखेर म चाहिँ बिरामी भएको कारणले खाइनँ पनि। भाइहरू बटुलेर ए बिहान पनि त्यही खुवाएको छ, बेलुका पनि त्यही खुवाएको छ, दिउँसो पनि त्यही खुवाएको छ, खुवाएरै सक्यो। 20-25 किलो मासु थियो, खाएरै सक्यो। लु भाइहरू पनि हुनुहुन्छ। तर पनि है मलाई एकदम रमाइलो पनि लाग्छ, किनभने जब हामीले चाहिँ अर्कालाई दिँदैछौँ भने हामीलाई पनि परमेश्वरले दिनुहुन्छ नि त। आमेन। त्यतिखेर हामीले चर्चमा 20 किलो मासु दियौँ है, तर त्यो 20 किलो मासुभन्दा डबल त्रिपल हामीलाई परमेश्वरले आशिष दिनुभयो, क्रिसमसकै दिन दिनुभयो। अनि परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु, किनभने उहाँलाई जब हामी दिँदैछौँ भने उहाँले पनि हाम्रो निम्ति तयारी गर्दै गर्नुभएको हुन्छ नि त। हामीले उहाँलाई फ्याट्टै दियौँ भने परमेश्वरले पनि हामीलाई फ्याट्टै दिनुहुन्छ। तर हाम्रो हृदयलाई चाहिँ एकदम हाम्रो हृदय चाहिँ परमेश्वरमा प्रसन्न पारेर चाहिँ हामीले दिनुपर्छ। कतै अलिकति रिस राग राखेर अलिकति लोभ गरेर चाहिँ दिनु हुँदैन है। हामीले चाहिँ दिने कुरामा चाहिँ एकदम हामी चाहिँ एकदम हृदयदेखि नै दिन्छौँ भने चाहिँ परमेश्वरले पनि हामीलाई त्यसरी नै दिनुहुनेछ। अनि परमेश्वरले चाहिँ हामीलाई त्यस्तो खालको आशिष दिनुभयो है। बिते दिनहरूमा हामीलाई अर्का र बेसारको भाग पर्थ्यो भने अहिले हामीलाई अलिक ठुलो ठुलो कुराको पनि भाग पर्दा पनि हामी नाइ भन्न सक्दैनौँ, किनभने परमेश्वरले हामीलाई जिरोदेखि हिरो बनाउनु भएको छ। आमेन। त्यो बेलामा हामीले परमेश्वरलाई दिन सकेनौँ, हामीसँग धन सम्पत्ति केही पनि थिएन, तर हामीले हाम्रो हृदय मात्रै परमेश्वरलाई दिएको थियौँ, हाम्रो हृदयदेखि मात्रै हामीले परमेश्वरलाई प्रार्थना गरेको थियौँ। तर आज त्यही प्रार्थनाको कारणले गर्दाखेरि परमेश्वरले हामीलाई हरेक कुरामा, अहिले त हरेक परिस्थितिमा पनि हामीलाई खडा हुन सक्ने बनाउनु भएको छ परमेश्वरले। साँच्चै नै आज है परमेश्वरको वचनले पनि त्यही कुराहरू भनिराख्नु भएको छ। मलाकी 3:10 वचनलाई हामीले राखिराख्नु हाम्रो हृदयमा, हृदयमा मात्रै राख्ने होइन, तर यो वचन अनुसार हामीले पुरा पनि गरौँ, परमेश्वरलाई दिनुपर्ने कुराहरू दिउँ। परमेश्वरले पनि हामीलाई जाँचेर, मलाई जाँचेर हेर भन्नुभएको छ नि त। हामी जति परमेश्वरलाई दिन्छौँ त्योभन्दा डबल त्रिपल परमेश्वरले हामीलाई दिनुहुन्छ। तर हामीले चाहिँ एकदम हाम्रो हृदयदेखि नै दिनुपर्छ है, लोभ नगरिकन परमेश्वरलाई चाहिँ। अनि आज यो कुरा, यो वचनहरू हामी मलाकी 3:10लाई हामी पुरा गर्छौँ भने चाहिँ मत्ती 7:7 हामीले दाबी गर्नु पर्दैन, परमेश्वरले आफै दाबी गरेर दिनुहुन्छ उहाँको आशिषले। उहाँको स्वर्गको ढोकाहरू खोलिकन हामीलाई थाम्नै नसक्ने आशिष दिनुहुन्छ उहाँले चाहिँ। अनि अस्ति नै हाम्रो पास्टर भाइहरूको गाउँदेखि आउनुभएको त्यो बहिनी होला, उसलाई पनि है डक्टरले बिदा दिँदाखेरि उसलाई पनि कस्तो भएको थियो होला, अस्ति गवाई भन्दै हुनुहुन्थ्यो नि, तर परमेश्वरले उसलाई पनि आयु थपिदिनु भएको छ। साँच्चै नै आज हिजकिया राजाको जीवनमा जस्तै भएको छ उसको जीवन पनि। मैले यसो विचार गरी हिँडेँ है, त्यो हिजकिया।
राजाको जीवन जस्तै भएको छ उसको जीवन पनि। उसलाई पनि डाक्टरले बिदा दिइसकेको, तर लास्टमा आएर परमेश्वरले उसलाई आयु थपिदिनु भयो। हाम्रै मण्डलीमा आएर उसले गवाई बाँड्न सकिरहेको थियो। साँच्चै नै आज परमेश्वरले चाहिँ मानिसले गर्न नसक्ने कामहरू गर्नुहुन्छ, मानिसले नचाहेको नसोचेको कुराहरू चाहिँ परमेश्वरले गर्नुहुन्छ। आज परमेश्वरमा थिएन भने त्यो बहिनीले भन्दै थियो, म परमेश्वरमा थिइनँ भने म रहने थिइनँ होला भनेर भन्दै थियो। तर जब परमेश्वरमा आयो, परमेश्वरले त हरेकलाई बचाउनुहुन्छ नि त, उहाँले त हरेकलाई छुटकारा दिनुहुन्छ। संसारले गर्न नसक्ने कामहरू परमेश्वरले हाम्रो माझमा गर्नुभएको छ। अनि साँच्चै नै आज यो हिजकियाको जीवन र त्यो बहिनीको जीवनलाई चाहिँ म एउटै जस्तो लाग्यो है। अनि साँच्चै नै हिजकियालाई पनि 15 वर्ष थपिदिनु भएको छ। साँच्चै नै परमेश्वरमा चाहिँ आज हामी रहन्छौँ भने चाहिँ, परमेश्वरलाई चाहिँ हामी एकदम हृदयदेखि चाहिँ प्रार्थना गर्छौँ भने चाहिँ साँच्चै नै हाम्रो प्रार्थनालाई कहिले पनि खेर जान दिनुहुन्न। परमेश्वरले एउटा कानदेखि सुनिराख्नु भएको हुन्छ अनि हामीलाई आशिष पनि दिइराख्नु भएको हुन्छ। हालेलुया। हुन्छ, तपाईँहरूको माझमा आज यही वचनहरू मैले छोटै वचनहरू प्रचार गरेँ। हुन्छ, यो वचनलाई म यहीँनिर राख्नेछु। हामी पनि सबैजना है हाम्रो जीवनमा पनि मलाकी 3:10 हामीले